घाँटी खोलेको। हामी त गायक पनि हो नि। हिजोको मेरो गीत सुन्नुभयो? भोला खाएर भुइँमा फाल्ने खोइ त सुनेको रहेन। गोरु कि खोइ के पो थियो छोड्ने मैले। ल, हामी त गायक पनि हो नि, होइन? हो, जनताको गीत गाउँछौँ हामी, देशको गीत गाउँछौँ है। माया पिरतीको पनि गाउँछौँ, तर धेरै चाहिँ जनताको र देशको गीत गाउँछौँ। यहाँहरू सबैजनालाई नलजाइकन यो गीत गाउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ल, सबैजनालाई एकछिन एकछिन रेडी भइदिनका लागि अनुरोध गर्न चाहन्छु।
सबैले गाउनु ल। देश बनाउने हात हेरौँ न, पौरखी हातहरू। ल।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऔँ यो देश। श्रम गरौँ सबै मिली बनाऔँ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
तपाईँहरूलाई लाज लागिराखेको छ, देशभन्दा लाज लागिराखेको छ।
छैन, छैन।
लजाउनु हुँदैन, सबैले गाउने हो, सबैले उच्च स्वरमा गाउनुपर्छ है। लजाउनु हुँदैन, देशभन्दा किन लजाउने? काम गर्नका लागि किन लजाउने?
देश आफै बन्दैन गाली गर्दै अरूलाई। देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ अझै सच्याएर आफैलाई। हातेमालो गरौँ अझै सच्याएर आफैलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस। विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम। देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश। श्रम रोपी लहलह फलाऊ यो देश। श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
तपाईहरुलाई लाज लागिराखेको छ, हिचकिचाहट भइराखेको छ। म हुँ श्रमदाता भन्नका लागि तपाईहरुलाई लाज मान्नुपर्ने कुरा केही पनि छैन। यो देशलाई सम्झेर भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। यहाँहरूलाई हृदयदेखि धन्यवाद छ। एकछिन ब्यानर राखिदिनुहोस्, एकछिन नउठाउनुहोस्, ब्यानर राखिदिनुहोस्। हामी सबैजना मिलेर यो देशलाई समुन्नत बनाउनुपर्छ, यो देशलाई समृद्ध बनाउनुपर्छ। अहिले भर्खर यो नाराले के भन्यो भन्दा, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। भन्नुको मतलब तपाईँ आत्मनिर्भर बन्नुपर्छ, तपाईँ आफैले हो देश बनाउने। यहाँहरू सबैजना मिलेर काम गर्नुपर्छ, हामी सबै मिलेर काम गर्नुपर्छ। हाम्रो गीतले भने जस्तो हातेमालो गरौँ आजै सच्चाएर आफूलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश। अरू कसैले चाइनिजले, इन्डियनले, जापानिजले बनाइदिँदैन हाम्रो देशको साग, उठाइदिँदैन हाम्रो देश। यहाँहरू सम्पूर्णलाई यो कुराहरूले छुनुपर्छ। मलाई लाग्छ, मलाई विश्वास लाग्छ, त्यो कुराले छोएर नै तपाईँहरू यहाँनिर श्रम गर्न आउनुभएको। तपाईँहरूले देशका लागि श्रम गर्ने हो। आज मैले बोलाएर हर्क साम्पाङले बोलायो, उसले जाउँ भन्यो, आइज भन्यो, अनि म गएँ आएँ भन्ने होइन। तपाईँलाई यो देशले बोलाएर तपाईँ आउनुभएको हो। यो कुरा तपाईँहरूले कहिले पनि बिर्सिनु हुँदैन। म यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। टाढा टाढाबाट पनि आउनुभएको छ, यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देशलाई श्रम रोपेर लह लह फुलाउनेछौँ। श्रम गरेर गीतले के भन्यो भन्दाखेरि हाम्रो धरती हाम्रो आकाश, हाम्रै धरती हो यो, हाम्रै आकाश हो यो। श्रम गरौँ सबै मिली बनाऊ यो देश, है। श्रम गरौँ सबै मिली सजाऊ यो देश भनेर चाहिँ नि हाम्रो गीतले भनेको छ, है। हाम्रो चाहिँ नि परिवेशलाई हामीले श्रम गरेर एकछिन एकछिन सुनिदिनु होला, एकछिन सुनिदिनु होला सबैजना अगुवाई गर्ने साथीहरू, अगुवाई गर्ने साथीहरू, तपाईँहरूले आफ्नो आफ्नो काम यहाँ सकिएको छैन, धन्यवाद भनिसकेको छैन नि, मैले धन्यवाद भनिसकेको छैन। अगुवाई गर्ने साथीहरूले मिस्टेक गर्नु भएन है। त्यो चिज छ। त्यसले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु, श्रम गर्नुपर्छ। देश भ्रमले बन्दैन, गफले बन्दैन, भाषणले बन्दैन। भाषण गर्ने भने म यहाँ उभिएर भरे बेलुकासम्म भोलि बिहानसम्म भाषण गर्न सक्छु, तर त्यो भाषणले पाइप तानिँदैन है। हाम्रो धारामा पानी आउँदैन भाषणले। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, कुराहरू बुझ्नुपर्छ। श्रमले मात्रै बन्ने हो देश, पसिनाले मात्रै बन्ने हो देश, रगतले देश भिजाएर देश बन्नेवाला छैन।